यहाँहरूमा माझ म केही कुरा राख्न गइरहेको छु। अहिले आएर जुन सरकारले देशको संविधानलाई चुनौती दिँदै अपहेलना गरेर जुन रातको 12 बजे सामाजिक सञ्जाल फेसबुक लगायत 26वटा सामाजिक सञ्जाल बन्द गर्ने एकल निर्णय गरेर निरङ्कुशताको ज्वलन्त उदाहरण दिएकोमा म यस सभाबाट यस निर्णय विरुद्ध घोर विरोध जनाउँदछु।
ताली दिपेनजी।
आज आएर लोकतान्त्रिक सङ्घीय गणतान्त्रिक मुलुकको नागरिक भन्न पनि मलाई लाज लागेर आउँछ, दुःख लागेर आउँछ। किनभने जुन व्यवस्था आज एउटा पन्नामा कोरिएको छ, बोलीमा सीमित भएको छ, तर 3 करोड नेपालीले व्यवहारमा कहिले पनि भोग्न पाएको छैन, देख्न र सुन्न पाएको छैन। आज आएर लोकतान्त्रिक मुलुकको सरकार होइन, एउटा निरङ्कुश व्यवस्थाको सरकार भन्न चाहन्छु म हाम्रो नेपाल सरकारलाई। जुन नियमन र नियन्त्रणको बहानामा आज आएर 3 करोड नेपालीको आवाजलाई बन्द गर्ने जुन कुचेष्टा गरिएको छ, यसको 3 करोड नेपालीले घोर विरोध जनाउँदछ। आज आएर नियमन गर्ने कुरामा सरकारले 3 करोड नेपालीलाई झुक्क्याएर छलेर फेसबुक लगायत 26वटा कम्पनी, 26वटा सामाजिक सञ्जाल अन्तर्गत पर्ने मेटा कम्पनी जुन अमेरिकाबाट सञ्चालित छ, मेटा कम्पनीले चाहिँ दर्ता गरेको छैन भनेर आज नेपालीलाई झुक्क्याउने र छल्ने काम गरिरहेको छ। म सम्पूर्ण सचेत नागरिकलाई यो विषयमा गम्भीर भएर सोच्न र सचेत रहनको लागि जानकारी गराउन चाहन्छु। बारम्बार अमेरिकाको मेटा कम्पनीले धेरै दिन अगाडि नै चाहिँ हामीले चाहिँ नेपाल सरकार नेपालको उसमा दर्ता भइसकेको, रजिस्टर भइसकेको कुराहरू पनि सुन्नमा आएको छ। तपाईँहरूलाई पनि यो कुरा जानकारी नै होला। तर आज आएर मेटा कम्पनीले चाहिँ दर्ता गरेको छैन र कम्पनीले दर्ता गरेर मात्रै सञ्चालन गरिनेछ भन्ने एउटा बहाना मात्र हो यो त सरकारको। जसरी पनि नेपाली जनतालाई छलेर ढाँटेर उहाँहरूले नेपालीको आवाजलाई बन्द गर्ने बहाना मात्र हो भन्छु म। विभिन्न ऐतिहासिक क्रान्तिहरू पार गर्दै आज लोकतान्त्रिक सङ्घीय गणतन्त्रको मुलुकमा बसिरहेका छौँ। हामी आफ्नो अधिकार र कर्तव्यको लागि पनि लडाइँ गर्न सिकौँ, उठौँ, जुटौँ, बुलन्द भएर आवाज उठाउन सम्पूर्ण सचेत नागरिकलाई म आग्रह गर्न चाहन्छु। आज आएर मिडियालाई संसारकै एउटा तेस्रो वेभको रूपमा पनि लिन्छ, तपाईँ हामीलाई यो अवगतै होला। विभिन्न क्रान्ति भए, औद्योगिक क्रान्तिदेखि लिएर त्यो इन्डस्ट्रियल क्रान्तिदेखि लिएर आज हामी मास मिडियाको युगमा छौँ, डिजिटल टेक्नोलोजीको प्रविधिमा छौँ। यो त्यत्तिकै आएको होइन। तपाईँहरू सबैले गम्भीर भएर यो विषयमा सोच्नुहोला। आज हामी जुन टेक्नोलोजीको जमानामा छौँ, जुन टेक्नोलोजीको युगमा छौँ, त्यो यहाँसम्म आइपुग्नको लागि कतिजना हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो ज्यानको आहुति दिनुभयो होला। कतिजना सचेत विश्वभरि छरिएर रहनुभएका सचेत नागरिकले बलिदान दिए होला। त्यही भएर म यो सभा मार्फत पनि भन्न चाहन्छु, सरकारले त्यो कुरा पनि ध्यान दिएर एकपटक निहालेर इतिहासलाई पनि पल्टाएर हेरोस्। आज आएर 200-300 होइन, 400, 200-300-400 वर्ष अगाडिको क्रान्तिपछि आज हामी संसार मास मिडियाको जमानामा छौँ, तर हामीलाई फेरि 200-300-400 वर्ष पछाडि नै चाहिँ नेपाल सरकारले पुर्याउन चाहनुहुन्छ भने के तपाईँहरू चुप लागेर बस्नुहुन्छ?
बस्दैनौँ।
कि आज आएर हामी विश्व सामु बराबरीको चाहिँ कम्पिटिसन गरेर अगाडि बढ्ने सोच राखिरहेको नेपालीले यति बेला के सोचिरहेको होला, जबकि हामी फेरि पुनः त्यो एउटा मानव उत्पत्तिको युगमा पुग्न गइरहेका छौँ। त्यसैले पनि सम्पूर्ण यहाँ उपस्थित हुनुभइरहेका आम सचेत नागरिक, नेपाली नागरिकहरूलाई म यस विषयमा गम्भीर भएर सोच्नको निमित्त म आग्रह गर्न चाहन्छु। जुन कुनै अल्टिमेटम त जारी गरिएको छैन जस्तो लाग्छ। जसरी भए पनि आज आएर जुन सोसियल मिडिया मार्फत नेपाली जनताले आफ्नो व्यक्तिगत विकास मात्र नभएर एउटा सूचनाको हक, एउटा सचेतना, एउटा सचेत नागरिक बन्नुमा जुन सोसियल मिडियाको ठुलो योगदान रहेको छ, त्यसमा सरकारले बन्देज लगाउन खोजेको छ। तपाईँहरू सबैलाई थाहा नै होला, किनभने सरकारले आज आएर जसरी हस्तक्षेप गरिरहेको छ, शासन व्यवस्था जुनमा भए पनि यो एकतन्त्रीय शासन नै भन्न चाहन्छु म। आज हाम्रो राज्य व्यवस्थामा रहेका राज्यका अङ्गहरू स्वतन्त्र नहुनुको पछाडि तपाईँहरू गम्भीर भएर सोच्नुहोला। आज आएर कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकामा मात्र होइन, प्रेसमा पनि बन्देज लगाइने काम हुँदैछ। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकामा त उहाँको 100% पकड रहेको यहाँ हामी सबैलाई अवगतै छ। तर प्रेस स्वतन्त्रताको आवाज जुन बन्द गर्ने काम